पढेको मान्छेले भन्दा पनि जिन्दगीसँग लडेको मान्छेले असाध्यै महत्त्वपूर्ण पाठ सिकाउँदो रहेछ। नमस्ते, यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आज पनि हामी रत्ननगर टाढी क्षेत्रमा केन्द्रित छौँ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र टाढीको सभा हलबाट, यो सभा कक्षबाट आजको नयाँ दिग्दर्शन हामी सञ्चालन गरिरहेका छौँ। गत प्रस्तुति यहाँहरूले हेर्नुभएको भए पक्कै अवगत छ यहाँहरूलाई कि हामी रत्ननगर टाढी क्षेत्रका उद्योगी, व्यवसायी, उद्यमीहरूसँग बसेर उहाँहरूका विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, उहाँहरूका व्यक्तिगत कुराहरू सुनिरहेका छौँ, उहाँहरूका पारिवारिक समस्याहरू छन्, उहाँहरूका सामाजिक कुराहरू छन् र व्यावसायिक थुप्रै समस्याहरू छन्। यी विषयमा केन्द्रित भएर हामी चर्चा गरिरहेका छौँ। यसका लागि आज पनि हामी यही विषयमा चर्चा गर्छौँ र चर्चामा हामीसँग हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार रामसिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आज पनि यहाँलाई स्वागत छ।
ओम शान्ति, धन्यवाद।
हामी आज पनि यो रत्ननगर टाढी क्षेत्रका उद्यमीहरू, व्यवसायीहरू, उद्योगपतिहरूसँग हामी छौँ, उहाँहरूकै कुराहरू सुनिरहेका छौँ, छलफल गरिरहेका छौँ। गत प्रस्तुतिमा हामीले थुप्रै विषयमा चर्चा गऱ्यौँ। एउटा सन्दर्भ उठान गरेको थियो जुन चर्चा गर्न बाँकी थियो गत प्रस्तुतिमा। उहाँहरूले भन्नुभएको थियो कि उद्योगपति, व्यवसायी र ग्राहकहरूको बिचको सम्बन्ध कस्तो हुनुपर्छ। प्रत्यक्ष सरोकार त ग्राहक र व्यवसायीहरूको बिचमा हुन्छ। उहाँहरूले उत्पादन गरेका सामानहरू त ग्राहकसम्म पुग्नु पर्यो, पब्लिकमा पुग्नु पर्यो, जनतासम्म पुग्नु पर्यो। जनता, ग्राहक भनौँ अथवा उहाँहरूको बिचको आपसी सम्बन्ध कस्तो हुनुपर्छ, भावनात्मक सम्बन्ध, व्यावसायिक सम्बन्ध चाहिँ कस्तो हुनुपर्ला भनेर सोध्नु भएको थियो। यहाँबाट सुरु गरौँ।
ठिक छ। वास्तवमा कस्तो भने कन्ज्युमर एन्ड सप्लायर भन्छ। वास्तवमा उपभोग गर्ने उपभोक्ताहरू र सप्लाई सामान दिने जो व्यवसायीहरू दुइटैको बिचको अत्यन्तै सौहार्दमय सम्बन्ध हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यदि उहाँहरू दुइटैको बिचको सम्बन्ध भएन भने उसले चाहेको, उपभोक्ताले चाहेको सामान पनि उसले पाउन सक्दैन र ग्राहकले, व्यवसायीले पनि जुन किसिमको कुरा दिनु खोजेको त्यो दिनु सक्दैन। त्यसैले सम्बन्ध राम्रो हुनुपर्छ। अब कुरो के छ भने सानोतिनो कुराहरूमा अब चित्त बुझ्ने नबुझ्ने त्यसमा चाहिँ अब ग्राहक त ग्राहक नै भइहाल्यो, व्यवसायीले अलिकति आफूलाई ठुलो दिल राख्नुपर्छ। हामी त्यो भन्छौँ, एउटा ठुलो दिल राखेर, किनभने हामी दिनेवाला दाता हो, हामीबाट उनीहरूले लिइरहेको छ। र सानातिना कमेन्टलाई चाहिँ मनमा लिनु पनि हुँदैन। कमेन्ट त जब कसैले राम्रो काम गर्छ त्यो कमेन्ट हुन्छ नि त, होइन? कामै नगर्ने मान्छेको त्यति गुनासो अथवा त्यसको त्यति चाहिँ नि हुँदैन, तर काम गर्ने मान्छेको त केही न केही सुन्नुपर्छ नि। जस्तो मुलुकमा कुनै ठुलो काम गर्ने मानिसको उसको डिफेक्ट पनि होला, उसमा केही त्रुटि पनि होला, तर मानिसले चर्चा त गर्छ नि। त्यसै गरी व्यवसायको लागि कुनै कुरा कसैले उठान गर्छ भने त्यसलाई मनमा लिएर मन मेरो विषयमा किन कुरा गर्यो भन्ने भन्दा पनि यदि काहीँ कतै ग्राहकले उठाएको कुरामा काहीँ कतै मैले करेक्सन गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने छ भने त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। होइन भने आफ्नो तर्फबाट यो मेरो उसले कुनै ईर्ष्याले अथवा कुनै दोषले गरिराखेको छ कि, र म एउटा चाहिँ भनौँ न अगाडि बढेको एउटा काममा लागेको मानिस भएको हुनाले मेरो विषयमा चर्चा हुनु कुनै ठुलो कुरो होइन, राम्रै कुराहरू हो। म तपाईँहरूलाई एउटा चाहिँ सन्दर्भ के भन्न चाहन्छु भने एकजना ठुला उद्यमी व्यवसायी जो पछि सफल पनि भए, उहाँले लास्टमा आफ्नो एउटा बायोग्राफी लेख्नुभयो, आफ्नो एउटा किताब लेख्नुभयो। त्यो किताबमा उहाँले के सन्दर्भ उठाउनुभयो भने ती मेरा मित्रहरू जुन मित्रले मेरो व्यवसायको दौरानमा बढीभन्दा बढी मलाई अब्जेक्ट गरे, बढीभन्दा बढी मलाई हतोत्साहित गरे, बढीभन्दा बढी मलाई अवरोध गरे, मेरो विषयमा नचाहिने नचाहिने चर्चाहरू गरे, मेरो विषयमा कतिपय मतलब उलेना भनौँ न एउटा उजुर गर्ने काम पनि गरे, कसरी हुन्छ यसको व्यवसायलाई हामीले निरुत्साहित गर्नुपर्छ, बन्द गर्नुपर्छ भन्ने काम गरे। तर ती मित्रहरूले गर्दाखेरि आज म सफलताको चुडीमा पुगेको छु, सफलताको शिखरमा पुगेको छु। त्यसैले त्यस्ता मित्रहरू जसले मलाई बहुतै दौरानमा मेरो चाहिँ अगाडि बढ्ने क्रममा अवरोध गरे, उनीहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु भन्ने उहाँले बायोग्राफी लेख्नुभयो। हेर्नुहोस्, एउटा सफल व्यक्तिले कसैको अब्जेक्सनलाई, कसैको अवरोधलाई त्यसमा अड्किने होइन कि त्यो एउटा अवरोध आयो, त्यो अवरोधमा चाहिँ ठोकिएर त्यही आफ्नो टाउको ठोक्ने, बरु बाटो डाइभर्ट गरेर आफ्नो बाटो मार्गमा गयो भने त्यो अगाडि बढ्छ। त्यसैले व्यवसायी महानुभावहरूलाई हाम्रो भनाइ के छ भने तपाईँहरूको विषयमा समाजमा, ग्राहकका बिचमा या अन्य ठाउँमा कुनै चर्चा परिचर्चा उल्टासुल्टा कुराहरू हुन्छन् भने पनि त्यसलाई सही रूपमा सकारात्मक रूपमा ग्रहण गर्नुहोस्। यो मेरो उन्नति र प्रगतिको चाहिँ एउटा मार्ग हो, म अगाडि बढिरहेको छु। कति बेला ईर्ष्या पनि हुन्छ, कति बेला चाहिँ भित्रबाट डाहा पनि हुन्छ, त्यस्तो पनि हुनसक्छ र काहीँ कतै मेरो केही कमजोरी त्यसलाई मैले सुधार्नुपर्छ भन्ने दुइटै तर्फबाट, दुइटै कोणबाट हेरेर यहाँहरू अगाडि बढ्नुभयो भने मलाई विश्वास छ यहाँहरूको सेवा पनि राम्रो हुनेछ र यहाँहरूको उन्नति प्रगति पनि हुँदै जानेछ।
रामसिंहजी, ग्राहकसँग जोडिएको एउटा सन्दर्भ, एउटा जिज्ञासा, एउटा चर्चा गर्न मन लाग्यो यहाँहरूसँगै बसेर कि उद्योगी व्यवसायीहरूले अथवा व्यापारीहरूले पैसाको लागि मात्रै उहाँहरूको योगदान हुँदैन अथवा पैसा कमाउने ध्यान मात्रै हुँदैन, उहाँहरूले प्रदान गरेको जुन सेवा हुन्छ नि त्यो सेवाको मूल्याङ्कन किन हुँदैन भन्ने मेरो जिज्ञासा हो। उहाँहरूले जुन प्रदान गरिरहेको जुन सेवा छ नि त्यसको त मूल्यको तुलनै हुँदैन नि, वस्तुको मूल्य होला तर सेवाको त मूल्य नै हुँदैन, त्यो अनमोल छ। त्यसलाई कसरी जनताले पब्लिकले कसरी त्यसलाई चाहिँ महसुस गर्ने? उहाँहरूले जहिले पनि पैसा हेर्नुभएको हुन्छ, ग्राहकले पनि, व्यापारीले मात्रै पैसा हेर्ने होइन, ग्राहकले पनि त पैसा हेरेको हुन्छ, पैसा त तौलेको त ग्राहकले पनि हो। तर त्यो सेवा भाव व्यवसायीहरूले व्यापारीहरूले प्रदान गरेको सेवा भावको कदर चाहिँ किन भएन भन्ने यो चाहिँ मेरो व्यक्तिगत जिज्ञासा हो।
नै नि, कदर चाहिँ अब गर्नु नगर्नु त्यो व्यक्तिमा डिपेन्ड गर्ने कुरा हो, तर कदर गर्नुपर्छ। किनभने मुलुकमा समाजमा व्यक्तिलाई जुन चिजको आवश्यकता छ, जुन चिज परिपूर्ति हुनुपर्ने हो, जुन उसको चाहिँ दैनिकी चिजसँग आवश्यक चिजहरू हो, त्यो चिजको परिपूर्ति एउटा व्यवसायीले, एउटा चाहिँ व्यापारीले कहाँ कहाँबाट ल्याएर जोडेर सबै कुराहरू हाम्रो घर दैलोमा पुर्याउने काम गरिरहेको छ। त्यो हिसाबले उहाँहरूको सेवा त एउटा प्रशंसनीय सेवा हो नि, एउटा उच्च कोटिको सेवा हो। त्यसैले त्यो सेवाको मूल्याङ्कन अब कसले कति बुझेको छ, मानिसहरू आजभोलि के भने कसैको सेवालाई पनि कसैले अब डिभ्यालुएसन गर्छ, अब मूल्यन गर्छ भने उसको कुरा हो। तर जो बुझ्ने मानिसहरूले त वास्तवमा उहाँहरूले गरेको सेवा, उहाँहरूले दिएको चाहिँ अरूलाई सुविधाको विषयमा त्यो प्रशंसनीय नै छ, त्यो गर्नु नै पर्ने हुन्छ। बाँकी व्यवसाय गर्दाखेरि दुई पैसा आम्दानी गर्ने कुरो त राम्रै कुरा हो, किनभने त्यो नभइकन त कुनै पनि इन्स्टिट्युसन भनौँ न, कुनै पनि एउटा व्यवसाय, कुनै पनि एउटा सङ्गठन, उद्योग चल्नका लागि अब सबै घाटै घाटामा गयो भने त भोलि त्यो आफै बन्द हुन्छ अनि ग्राहकले पाउने सेवा पनि त रोकिन्छ नि। त्यो हिसाबले हो, अनावश्यक चाहिँ नि कुनै फाइदा लिनु भएन। बाँकी जायज फाइदा त त्यही अहिले संसारमा यत्तिका ठुला बिजनेसम्यानहरू, आज हामी अम्बानी परिवार भनेर भन्छौँ, वास्तवमा 1949मा हेऱ्यो भने अम्बानी के थियो त, एउटा ठाउँमा समोसा, मन्दिरको अगाडि समोसा बेच्थे। एउटा समोसा बेच्ने मानिस आज संसारको खरबपति भनौँ न, तेस्रो थोत्रोमा आउँछ भने वास्तवमा व्यवसायले दुई चार पैसा नाफा नकमाउनु त राम्रै कुरा हो नि, कमाउनुपर्छ, त्यो कमाउनु हुँदैन भन्ने कुरो होइन। अब त्यसैले त्यो कराउने मान्छेको पछि नलागिकन हामी निर्विवाद रूपमा यहाँहरू जुन उद्योगी व्यवसायी हुनुहुन्छ, यहाँले सेवा दिँदै जानुहोस्, यहाँहरूको सेवाको अवश्य पनि कदर हुन्छ र सबैले एक दिन मूल्याङ्कन गर्छन् पनि।
हजुर, रत्ननगर टाढी क्षेत्रका उद्योगी व्यवसायी उद्यमीहरूकै माझमा हामी छौँ। यहाँहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् होला, हामी सुन्न चाहन्छौँ।
मेरो नाम चाहिँ गणेश पौडेल, पेसाले व्यापारी। म खाद्यान्न व्यवसाय गर्छु विगत 22 वर्ष अगाडिबाट। व्यवसायमा सफलता त सबै कुरा हुने नै भयो। व्यवसायमा सबभन्दा बढी सफलता कसरी चाहिँ हामीले आर्जन गर्न सकिन्छ? व्यवसाय सफलताका सूत्रहरू के के छन् त, होइन? अनि अर्को कुरा मलाई एउटा जिज्ञासा लाग्यो, यो अगाडि पिताको फोटो चाहिँ छ होइन, यसको बारेमा चाहिँ केही धेरैलाई थाहा नहुन सक्छ, त्यसको बारेमा नि यसो केही जानकारी, यस्तो योबाट यसरी आविष्कार भयो हो यो हो भन्दाखेरि अलिकता फलदायी हुने थियो कि भन्ने कुरो मेरो आफ्नो व्यक्तिगत धारणा है।
रामसिंहजी, गणेशजीले एउटा सुन्दर सन्दर्भ उठान गर्नुभयो, व्यावसायिक सफलताका सूत्रहरू केही हुन सक्छन्, कसरी व्यवसायमा सफलता प्राप्त गर्ने। एक सँगै उहाँले अर्को महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो, जुन हाम्रो पछाडि जुन व्यक्तित्वको हामीले फोटो देखिरहेका छौँ, यो फोटोमा रहनु भएको व्यक्ति को हुनुहुन्छ, किन उहाँको फोटो राखियो भन्ने दुईटा उहाँले महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो।
अत्यन्त सुन्दर। यहाँहरूको व्यवसाय सफलताका लागि एक त तपाईँको व्यवसायको जुन चिजहरू छ त्यसमा गुड क्वालिटी हुनु पर्यो, किनभने जसले क्वालिटीको सामान दिन्छ त्यसलाई सबै याद गर्छन् होइन। डिक्वालिटीवाला सामान पऱ्यो भने वास्तवमा एकपटक दुईपटक मानिसले लिन्छन् होला। जस्तो भने एकजना आम बेच्ने मानिसले ए मेरो आँप बहुत मिठो छ, बहुत मिठो छ भनेर चाहिँ भन्छ, घरमा लैजान्छ किनेर, लैजाँदाखेरि त्यो एकदम अमिलो आँप हुन्छ। घरका मान्छेहरू सबै कहाँबाट यस्तो आँप ल्यायो त खतम रहेछ भन्ने कुरा हुन्छ। अर्को पटक अर्को मतलब कहाँ जब ऊ आँप लिन जान्छ उसले भन्छ हेर्नुहोस् मेरो आँप चाहिँ आज तपाईँको जस्तो छैन, अलिकति खट्टो नै छ, अमिलो नै छ, म अर्को आँप चाहिँ ल्याउँछु तपाईँलाई एकछिन कुर्नुहोस् भनेर उसले नयाँ राम्रो किसिमको आँप ल्याएर उसलाई दिन्छ। अलिकति पैसा बढी परे पनि क्वालिटीवाला दिएपछि घरका सबै मानिस सन्तुष्ट हुन्छन्। त्यसैले उद्यमी व्यवसायीहरूले आफूले दिने जुन सामान छ त्यसलाई यदि क्वालिटी मेन्टेन गरिदिनु भयो भने तपाईँको पछिसम्म पनि के हुन्छ त, ग्राहकमा एउटा फेथ हुन्छ, विश्वास हुन्छ, यो ग्राहकले, यो व्यापारीले, यो व्यवसायीले वास्तवमा जे पनि दिन्छ एउटा क्वालिटीवाला सामान दिन्छ भन्ने तपाईँको गुडविलले तपाईँको व्यवसाय फस्टाउँदै जान्छ। र यो एउटा बहुतै महत्त्वपूर्ण सूत्र हो जहाँसम्म मलाई लाग्छ। अर्को कुरो तपाईँको व्यवहारिक पक्ष राम्रो हुनुपर्छ, भनौँ न एउटा मिठासले, राम्रो तरिकाले ग्राहकलाई चाहिँ एउटा सम्मानको तरिकाले, तपाईँको बोलीले धेरै मिठासको काम गर्छ नि भनिन्छ। बोलीले मानिसलाई आफ्नो हृदयको राजा पनि बनाउँछ, यही बोलीले मानिसलाई दुश्मन पनि बनाउँछ भनेर भन्छ। त्यसैले त्यस्तो किसिमको यहाँहरूको व्यवहार मिठासपूर्ण छ, ग्राहकलाई सम्मानपूर्ण छ भने तपाईँहरूप्रति तपाईँले सामान पनि राम्रो दिन्छ, मुखको मिठास मात्रै नभइकन सामान पनि क्वालिटीवाला दिनुहुन्छ भने निश्चित रूपमा तपाईँको व्यवसाय फस्टाउँछ र तपाईँ सफलताको शिखरमा पुग्नुहुन्छ। जहाँसम्म यी व्यक्तित्वको जुन कुरा गर्नुभयो, जसको फोटो हामीले अगाडि देखिरहेका छौँ, यो वास्तवमा उहाँ चाहिँ व्यक्ति भनेको प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको साकार संस्थापक हो। उहाँ पनि आफ्नो पूर्व जीवनमा, जब प्रजापिता ब्रह्मा पिताश्री भनेर अहिले हामीले भन्छौँ, पूर्व जन्ममा उहाँ पनि त्योभन्दा पहिलो लाइफमा भनौँ, पूर्व जन्म होइन, त्यही जन्ममा पहिले उहाँ चाहिँ एउटा बहुत ठुलो हिराको व्यापारी हुनुहुन्थ्यो। हिरा जवाहर ठुलो प्रसिद्ध जवारी आफ्नो जमानाको, जसको व्यवसाय वास्तवमा राजा महाराजा भारतका वायसराय भन्ने उहाँहरूसँग हुन्थ्यो। तर उहाँ एउटा त्यति हुँदाहुँदै पनि बहुतै धार्मिक निष्ठा भएको व्यक्ति, गीताको एकदम धुरन्धर पाठी, विष्णु श्रीकृष्णलाई बहुतै मान्ने र उहाँको जीवनमा 1936मा यस्तो परिवर्तन आयो, उहाँ पूर्ण रूपमा आफ्नो भनौँ न जुन उहाँको चल अचल सबै सम्पत्तिलाई ईश्वरीय कार्यमा समर्पित गरेर ओ मण्डली भन्ने स्थापना भयो। र त्यसपछि त्यहाँका कन्या माताहरू जसले यो ज्ञानको मर्मलाई बुझे, यो शिक्षालाई बुझे, उहाँहरूको एउटा ट्रस्ट बनाएर ओ मण्डली पछि गएर प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नाउँबाट उहाँले यसको स्थापना गर्नुभयो। र हाल यसको यो ईश्वरीय विश्वविद्यालयको अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबु राजस्थान भारतमा पर्छ। र यसरी उहाँले आफ्नो जीवनको त्याग तपस्या गुणले यो संस्थालाई यति मजबुत बनाइदिनु भयो। र त्यसपछि एउटा रहस्यमय कुरा के छ भने यहाँहरूलाई हामी भन्न चाहन्छौँ, उहाँमा मात्रै त्यो हैसियत थिएन, उहाँमा त्यो अर्को शक्ति, परमात्मा शक्ति, जसलाई हामी सत्यम शिवम सुन्दरम भन्छौँ। हामी यहाँ परमात्मा उहाँलाई मान्दैनौँ, उहाँ त एउटा माध्यम मात्रै हो, परमात्माको साकार माध्यम मात्रै हो। उहाँको माध्यमबाट स्वयं निराकार परमात्मा सत्यम शिवम सुन्दरमले जुन सत्य ज्ञान र राज्यको शिक्षा दिनुभयो, त्यो शिक्षा नै जब जीवनमा अथवा मानिसको समाजमा प्रभाव भयो, बिस्तारै बिस्तारै यो सत्यलाई मानिसले बुझ्दै गए बुझ्दै गए। आज हामी हेर्छौँ, संसारका 140 राष्ट्रमा फैलिएको छ। सबै धर्मका, सबै जातिका, सबै लिङ्गका, सबै चाहिँ उमेरका मानिसहरू, सबै व्यवसायका मानिसहरूले यसको राज्यको शिक्षालाई, यसको एउटा आध्यात्मिक ज्ञानलाई, यो कुनै किसिमको विवादरहित ज्ञान छ, कसैको कुनै एउटा निष्पक्ष भावले राखिएको र पूर्ण रूपमा मानवीय जीवनलाई मूल्यनिष्ठ बनाउनका लागि, एउटा चरित्रवान बनाउनका लागि, गुणवान बनाउनका लागि र एउटा मूल्यवान बनाउनका लागि जुन किसिमको शिक्षा दिएको छ, मनमा शान्ति, मनमा सन्तुष्टता, मनमा प्रेम र मानिस मानिसका बिचमा एउटा भातृत्व भाव, आत्मीय भाव पैदा गर्ने किसिमको दर्शन भएको हुनाले यो चिज बढ्दै गइरहेको छ। र हाम्रो मुलुक नेपालमा पनि 55 वर्ष पहिले स्थापना भयो। सुरुका दिनहरूमा बहुत सानो रूपमा थियो। आज हेर्दै हेर्दै जाँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूको मानसपटलमा पनि यो सत्य ज्ञानको बीजारोपण भयो। अहिले मुलुकभरि झन्डै झन्डै तपाईँको हाम्रो 1500 भन्दा बढी सेवा केन्द्र, उपसेवा केन्द्र र गीता पाठशालाहरूले चाहिँ काम गरिरहेको छ र लाखौँको सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सबै उमेर तबकाका सबै यससँग आबद्ध भएर राज्यको शिक्षाबाट आफ्नो जीवनलाई आहार विहार शुद्धि जस्तो धुम्रपान, मद्यपान, मांसाहार कई प्रकारका कुराहरू छन्। हेर्नुहोस्, आजभोलि मानिसको फजुल खर्चले मानिस वास्तवमा गरिब भइरहेको अवस्था छ। यस्ता कुराहरूबाट मानिसको जीवन एउटा संयमशील र मर्यादित स्वअनुशासित भएर अगाडि बढिरहेको छ। र यो सबैको प्रवर्तक भनौँ न, एउटा स्थापकका रूपमा प्रजापिता ब्रह्मा बाबा हेर्दाखेरि बहुत सिम्पल तर अत्यन्तै गुणवान, अत्यन्तै क्वालिटीवाला। उहाँले यति राम्रो पालना दिनुभयो सबैलाई, यति राम्रो शिक्षा दिनुभयो, त्यसको परिणामस्वरूप उहाँको अगाडि कुनै किसिमको भेदभाव भएन। त्यही भएर संसार एउटा वसुधैव कुटुम्बको भावनामा, वान गड वान ग्लोबल फ्यामिलीको भावनामा अहिले ब्रह्माकुमारीज मिसन वर्ल्ड वाइज एउटा बहुतै सुन्दर किसिमको ज्ञान दिइरहेको छ। र हाम्रो मुलुकमा हेर्नुहोस् त, यहाँ टाढीमा पनि हामीले सुरुमा सेवा गर्दाखेरि, सुरु गर्दाखेरि एउटा सानो घरमा बसेका थियौँ। अहिले हजुरहरूको यो नगरीमा यति धेरै सङ्ख्यामा हजुरहरू आउनुभयो। यहाँ दैनिक रूपमा 100 जनाभन्दा पनि के 150 जना जति क्लास गर्छन्। उहाँहरूले यसको रहस्यलाई बुझ्नु भएको छ, ज्ञानको मर्मलाई बुझ्नु भएको छ, आफ्नो जीवनलाई उहाँले महान बनाउने अभ्यास गरिराख्नु भएको छ। तसर्थ इतिहास त ठुलो छ बाबाको जीवनको, त्यो धेरै इतिहास भन्दाखेरि हामीलाई सायद समयले पनि टाइम दिँदैन होला। तथापि हामी यति नै भन्न चाहन्छौँ, उहाँ एउटा अति नै आध्यात्मिक रूपमा त्याग, तपस्या, सेवा, समर्पण भाव र सबैको जीवनलाई कल्याण गर्ने कल्याणकारी भावनाले एकदम उच्च कोटिको ओतप्रोत भएको गुणवान व्यक्ति हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि आज यो ईश्वरीय विश्वविद्यालय एक ढिक्का भएर, एउटा एकताबद्ध भएर विश्वव्यापी रूपमा आफ्नो अत्यन्तै सुन्दर सेवा दिइरहेको छ। र मानिसका जीवनमा भएका दुःख, कष्ट, पीडा, समस्या त हेर्नुहोस्, यो संसारै समस्याको संसार हो। यो संसारमा समस्या छ भनेर हामीले समस्याप्रति दोष रोपण गर्नुभन्दा पनि यही समस्याका बिचमा हामी जसरी भनिन्छ नि, एउटा चाहिँ नि भनौँ न गन्दैको बिचमा गुलाब फुल्छ जस्तो, गुलाबको फुल फुल्दाखेरि वास्तवमा त्यहाँ यदि उसको माटो हेऱ्यो भने त्यहाँ त धेरै प्रकारको गोबरहरू अथवा फोहोरहरू हुन्छ, तर गुलाब त्यसबाट उम्रेपछि एकदम सुगन्धित बन्छ भने जस्तै अहिलेको संसारमा समस्या, पीडा, दुःख, अशान्ति, पापाचार, अन्याचार, अत्याचार सबै प्रकारको यो दुर्गन्ध भएको बिचमा हामी कसरी आफूलाई त्यसबाट माथि उकास्न सक्छौँ र त्यही बिचमा रहेर हामी आफ्नो जीवनलाई कसरी एउटा दिव्य गुणले, दिव्य संस्कारले एउटा अलङ्कारित गर्न सक्छौँ भन्ने किसिमको शिक्षा ब्रह्मा बाबाको माध्यमबाट जुन प्राप्त भइरहेको छ, त्यसले गर्दा अहिले संसारमा एउटा राम्रो किसिमको वातावरण बनिरहेको छ। अझ भिजन त के छ भने बाबाको, यो संसार अहिले जतिसुकै दुःख भयो भने यो कुनै कुराको पनि एउटा एक्सट्रिम क्लाइमेक्स हुन्छ कि ग्राफको एउटा एक्सट्रिम पोइन्ट हुन्छ। अहिले संसारभरि जुन किसिमको दुःख, कष्ट, रोग, शोक, भोग आदि इत्यादि देखिरहेको छ, अब यसको करिब करिब अन्त हुँदैछ र कुनै कुरा पनि जब अति हुन्छ त्यसपछि त्यसको अन्त हुन्छ र एउटा नयाँ किसिमको अभ्युदय, नयाँ समाज, नयाँ सभ्यता, नयाँ संस्कृति, नयाँ दुनियाँको अभ्युदय हुन्छ भन्ने भिजन छ हाम्रो। त्यो भिजन अनुसार अब यो धेरै दुःख छैन, यो जुन देखिरहेको छौँ हामीले, यो दुःख कष्टको समाप्तिपछि यो संसार एउटा पूर्ण स्वर्गिक संसारका रूपमा रूपान्तरण हुने पनि हाम्रो अगाडि त्यो भिजन छ। यस्तो किसिमको भिजनसहितको ज्ञान ब्रह्मा बाबाबाट मिलेको हुनाले यहाँहरू सबैलाई पनि हाम्रो आग्रह छ, पछिल्ला दिनहरूमा 7 दिनको कोर्स गरेर अझ यो विषयमा बहुत स्पष्ट रूपले बुझ्नुभयो भने यहाँहरूका जीवनमा जुन अहिले हामीले जिज्ञासा कुराहरू प्रश्नहरू राखिरहेका छौँ त्यो अटो आफै आफ्नै रूपबाट समाधान गर्दै तपाईँ पनि एउटा समाधान स्वरूप विघ्न विनाशकका रूपमा त्यस्तो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, रामसिंह, यही अन्य सहभागीहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने माइक म्याडमलाई।
ओम शान्ति। म मन्जु चौधरी, रनपा 6। म एउटा व्यवसायी हो। म चाहिँ बिहानदेखि बेलुका 11-12 बजेसम्म बसिन्छ व्यापार गरेर। अनि म चाहिँ मेरो आफ्नो बच्चाहरूलाई मैले टाइम दिन नसकेर हो कि के हो, मेरो बच्चाहरूको अहिले चाहिँ अलिक पढाइ भनौँ अलिक कमजोर हुँदै गएको छ। यहाँहरूले मैले के गर्नुपर्छ यहाँहरूले यो भनिदिनु पर्यो। अनि एउटा मैले व्यवसायको हिसाबले भ्याट सम्बन्धी जुन छ नि, यो ग्राहकहरूले तिर्नमा अप्ठ्यारो मान्छन्। यो भ्याट तिर्दाखेरि ठुलो मान्छे नै तिर्न मान्दैनन्। अनि यो भ्याट सरकारले यो वर्षमा पर्सेन्टेजको हिसाबले तिर्नलाई यसलाई गरिदियो भने अझै राम्रो हुन्थ्यो कि व्यापारको हिसाबले यो यस्तो गरिदियो भने सबैलाई यो हिसाब किताब राख्न पनि समस्या हुन्थेन। मेरो चाहिँ सरकारसँग यही निवेदन छ कि यो सानोतिनो व्यापारीहरूलाई त यो भ्याटको हिसाब गर्न गाह्रो हुँदो रहेछ। यो व्यापार ठुलो सानो सबै एकै नासले तिर्दाखेरि हिसाब गर्नलाई गाह्रो, अडिटर सबै थोक गर्नु पर्यो। त्यसैले यो भ्याट सम्बन्धीको सरकारसँग जाओस् कि व्यवसाय अनुसार पर्सेन्टेज हिसाबले वर्ष वर्षमा बरु तिर्ने बनाइदियोस्, यही नै छ मेरो। यसमा के गर्न सकिन्छ यहाँहरूबाट यो अगाडि नै पहल जाओस् भन्ने मेरो निवेदन छ हजुरहरूलाई। धन्यवाद।
रामसिंहजी, मन्जुजीले दुईटा सन्दर्भ उठान गर्नुभयो। एउटा भ्याटसँग केन्द्रित थियो, साना व्यवसायहरूको यो जुन भ्याटको पर्सेन्टेज छ यो हिसाब गर्न गाह्रो हुन्छ, वार्षिक रूपमा गर्न पाए हुन्थ्यो भन्नुभयो। यो त अब उहाँले माग गर्नुभएको राज्यसँग, अब भ्याटको यो करको कुराहरू त अब राज्यबाट सम्बोधन हुने कुरा हो। अर्को उहाँले एउटा पारिवारिक सन्दर्भ उठान गर्नुभयो जुन असाध्यै महत्त्वपूर्ण छ, धेरै व्यवसायहरूको छ र अन्यहरूको पनि हुनसक्छ। बिहानदेखि रातिसम्म व्यवसायमा व्यस्त हुँदाखेरि आफ्नो बालबच्चालाई समय दिन सकिरहेको हुँदैन। उहाँहरूले बच्चाहरूले कतिखेर के खायो, कतिखेर पढ्यो पढेन, कतिखेर उनीहरूलाई केयरिङ गर्नको समस्या हुन्छ, सबैलाई सुविधा हुँदैन, पारिवारिक सुविधा हुँदैन। यस्तो बेलामा यो सन्तुलन कसरी मिलाउने बच्चाहरूको लागि भन्ने छ।
नै यो म्याडमलाई हाम्रो के भने एकदम सुझाव, आखिर तपाईँले जुन पैसा कमाइराख्नु भएको छ, बिहान 8 बजीदेखि गएर बेलुका रात 10 बजीसम्म भन्नुभयो, कसका लागि कमाउनुहुन्छ? त्यही सन्ततिको लागि कमाउने होइन। यदि सन्तति नै बिग्रिन्छ भने सबभन्दा ठुलो धन त सन्तति हो नि। सन्तान राम्रो भयो भने तपाईँको चाहिँ धनको के हुन्छ जस्तो भनिन्छ, एउटा कबीरदासले भनेको छ, पूत सपूत त क्यु धन साँच्यो, पूत कपूत त क्यु धन साँच्यो। यदि तपाईँको पुत्र सपूत बन्छ, राम्रो बन्छ, योग्य बन्छ भने तपाईँले धेरै पैसा कमाउनु पर्दैन, उसको जिन्दगीले पनि आफै कमाउँछ नि। अहिले धेरै मातापिताका आमा बुवाहरूका यहाँ सम्पत्ति भएर पनि बच्चाहरू अमेरिकामा आउनै मान्दैन, अमेरिका गएर पैसा कमाइरहेको छ। यदि तपाईँको पुत्रलाई राम्रो संस्कार दिन सक्नु भएन, ऊ गलत बाटोमा लाग्यो, भोलि गएर कुनै गलत सङ्गतमा गएर दुर्व्यसनी भइदियो, केही भइदियो, भोलि उसको संस्कार बिग्रेर गलत आचरणमा गयो भने तपाईँले कमाएको पैसा त बर्बाद हुन्छ नि। तपाईँ कमाएकोले भन्छ नि दिवाला मार्ने भन्छ होइन, जस्तो सबै टाट पल्टाइदिने काम गर्दैछ।
त्यसो भएको हुनाले हाम्रा व्यवसायी मातापिताहरूलाई हामी के भन्छौँ भने वास्तवमा बच्चाको जिन्दगी ठुलो कुरा हो, त्यो तपाईँको सबभन्दा महत्त्वपूर्ण धन हो। त्यसका लागि टाइम निकाल्नुहोस्, त्यसका लागि चाहिँ त्यो व्यवसायको उसमा लागेर त्यसको लागि टाइम चाहिँ तपाईँले यदि दिनु भएन भने भोलि तपाईँलाई नै समस्या हुन्छ। त्यसैले त्यसमा ध्यान दिनुहोस्। आजभोलि त्यो हरेक ठाउँमा त्यस्तो कुरा सुनिन्छ, जो अति व्यस्त व्यवसायहरू हुन्छन् उनीहरूलाई बच्चा कत्रो छ भन्दाखेरि पनि सुतेको मात्रै देखाउँछ, बिहान पनि सुतेको बेलुका पनि सुतेको, कति यतो नभनी यसो मात्रै गर्दो रहेछ कि कत्रो छ बच्चा भन्दाखेरि लामो लामो यसरी मात्रै देखाउँदो रहेछ, किन कहिले खडा भएको देखेकै छैन, किन बिहान गइहाल्छ सुतेकै हुन्छ, बेलुका आउँदै सुतेकै हुन्छ। त्यस्तो नहोस्, किनभने तपाईँको सम्पूर्ण लगानी भनेको तपाईँको बच्चाको लागि हो। त्यसको बच्चालाई संस्कार दिनुभयो भने त्यो तपाईँको जिन्दगीलाई राम्रो हुनेछ। अब भ्याटको कुरा त के भने सरकारी रुल नियमको कुरा हो। हेर्नुहोस्, हामीले भन्दैमा सरकारले त्यसलाई चाहिँ रिहा गरिदिने भन्ने कुरा छैन, तर पनि तपाईँहरूले भ्याट अब जुन ग्राहकले दिन मान्दैन भन्नुभयो नि, यदि तपाईँलाई सरकारले भ्याट लिन्छ छोड्दैन भने त तपाईँले ग्राहकलाई पनि भ्याटसहितको बिल दिनु पर्यो, भ्याटसहितको चार्ज गर्नु पर्यो। तपाईँले जम्मा गरेको भ्याट त अहिले हामीले सुनेको सरकारले त्यो रिटर्न पनि गर्छ पछि, तपाईँको प्रपर रूपमा अडिट गराइसकेपछि तपाईँले तिरेको भ्याटलाई सरकारले रिटर्न त्यसलाई दिने पनि छ कतिपय अवस्थामा। त्यो कतिपय अवस्थामा कस्तो छ भन्ने कुरो त अब यहाँहरूले बुझ्नुहुन्छ नियम कानुनहरू। त्यसैले होइन, त्यो पक्ष त आफ्नो हिसाबले अब आफै सजग भएर अब के गर्ने, व्यवसाय पनि गर्नु छ, सरकारी रुल नियमलाई पनि हामीले मर्यादा पालन गर्नै पर्ने हुन्छ, नत्र हामीलाई नै अप्ठ्यारो पर्छ। हाम्रो मुलुकको ट्याक्स यस्तो छ कि 4-5 किसिमका दफाहरू छन्, यता पनि छ उता पनि छ, चाह्यो भने त्योभन्दा बढी पनि लगाइदिन्छ। अब त्यसको सुधारको कुरा त तपाईँ हाम्रो सबैको संयुक्त प्रयत्न हो होइन, त्यो सम्बोधनका लागि त सबैको तर्फबाट जानु पर्यो। तर हाम्रो मूल तपाईँलाई सल्लाह के भने प्लिज बच्चाको लागि चाहिँ बढीभन्दा बढी टाइम दिनुहोस् र व्यवसाय पनि तपाईँको राम्रो हुनेछ, तपाईँले कमाएको चाहिँ पुँजी पनि सफल हुनेछ।
हजुर रामसिंहजी, अर्को हाम्रो सहभागी माइक।
नमस्ते भन्न चाहन्छु सम्पूर्ण टिमलाई। र मेरो नाम ऋषि तिवारी, म एउटा पर्यटन व्यवसायी, म नेपालको तेस्रो पर्यटन नगरी सौराको हात्ती व्यवसायी सङ्घको अध्यक्ष पनि हो। र मेरो चाहिँ एउटा व्यक्तिगत गुनासो छैन र राष्ट्रको लागि र समाजको लागि मात्रै एउटा क्वेसन जुन मलाई मतलब सोध्नु मन लाग्यो होल टिमलाई। हामीले शान्तिको कुरा गर्दै गर्दा मैले बुझेको शान्ति तपाईँहरूले यति राम्रो कम्फर्टेबल मञ्च बनाउनु भएको छ जहाँ चाहिँ सेतो पर्दाहरू छ, यो भनेको शान्ति हो। हामीले पर्यावरण चम्किनु शान्तिको लागि होइन। मेन गरी दाहाल सरले यो कुरा चाहिँ राष्ट्रलाई नै पुर्याइदिनु भयो भने विश्व शान्ति भन्छौँ नि हामीले। राजा वीरेन्द्रलाई सम्झना गर्नु मन लाग्यो मलाई, विश्व शान्ति सर्दै गर्दा इन्डियाको कारणले त्यति बेला तत्कालीन स्थगित भएको थियो। अहिले पनि म त शान्ति छु, म एउटा रिसोर्टको मालिक, मैले त राम्रो म्यानेजमेन्ट गरिरहेको छु र हात्ती व्यवसाय पनि राम्रो चलिरहेको छ, अरू साथीहरूले पनि राम्रै चलाउनु भएको छ, अहिले हरिबहादुरले कुरा गर्नुभयो नि। तर म एउटा व्यक्ति शान्ति हुँदा हुँदै मेरो छिमेकी अशान्ति भइदियो भने मेरो राष्ट्र नै अशान्ति छ र छिमेकी मुलुक नै अशान्ति छ भने त्यसलाई शान्ति छर्ने काम त सबैबाट गऱ्यो भने बल्ल शान्ति क्षेत्र हुने होला नि। त्यसले गर्दा मेरो क्वेसन चाहिँ कहाँनिर हो भने तपाईँले यस्तो शान्तिको कुरा हाम्रो लेभलमा मात्रै गरेर सम्भव छैन जस्तो लाग्छ। म त पोजिटिभ भाइब्रेसन लिने मान्छे, पूजा पनि गर्ने मान्छे, मेरो फ्यामिलीलाई राम्रोसँग गर्छु भन्ने मान्छे, मेरो समाजलाई उतार्छु भन्ने मान्छे, तर त्यो मेरो चाहिँ जुन तह छ नि त्यो काबुल त्यो स्थितिमा छैन जस्तो लाग्छ। वडा अध्यक्ष राम्रो हुनु पऱ्यो, वडा अध्यक्ष राम्रो हुँदा चाहिँ मेयर राम्रो भइदिएन भने त्यसले पनि अशान्ति सर्छ। अब मेयर त राम्रो थियो, मतलब सांसदै राम्रो भएन, त्यसले पनि अशान्ति सर्छ। सांसद त राम्रो थियो, मन्त्री नै छैन, मन्त्री छैन, प्रधानमन्त्री नै अशान्ति छैन। त्यसको लागि चाहिँ तपाईँले मन्त्री लेभलमा तपाईँले सुन्नुभएको छ नि नेताहरूको भाषण कति निच हुन्छ, एक्लै अर्कोलाई कसरी गाली गरिरहेको हुन्छ, त्यो चाहिँ के शान्ति हो त? त्यो शान्ति बनाउनको लागि त तपाईँहरूको यो जुन भाषण छ, जुन किसिमको यो किसिमको व्यवस्था छ, त्यो नेताहरूबाट ल्याएर त्यसलाई नै शान्ति, राष्ट्रलाई नै शान्ति गर्नु भने उहाँले ल्याएको प्रोग्राम इफेक्टिभ काम भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मैले भन्न खोजेको कुरा चाहिँ शान्ति भन्ने प्रायः चाहिँ शान्ति एकदम ठिक छ। शान्ति कहाँबाट सुरु गर्ने? म त शान्ति छु, मेरो घर नै शान्ति छ, मेरो छिमेकीले आएर अशान्ति गरिदियो भने शान्ति कहाँ आउँछ त? त्यसको लागि त जुन जुन ठाउँमा तत्त ठाउँमा शान्तिको लागि तपाईँले सन्देश छर्नु भएको छ नि, त्यो त त्यो मान्छेहरूलाई घुसाउनु पर्ने हुन्छ होला जस्तो लाग्छ। किनभने तपाईँ एउटा चाहिँ रेडियो नेपालमा काम गर्ने भावनाले तपाईँको कुरा पहिला पनि सुने भावनाले त्यो चाहिँ सन्देश राम्रोसँग जाओस् भन्ने हिसाबले मैले यो कुरा गरेँ।
रामसिंहजी, ऋषिजीले बहुत महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो। हामी व्यवसायहरूको लागि यो कार्यक्रम यसरी आयोजना त गर्नुभयो, तर हामी व्यवसायहरू जोडिएका छौँ राजनीतिसँग, यो राज्य व्यवस्थासँग जोडिएका छौँ। त्यो माथि राज्य सञ्चालन गर्ने अथवा राजनीतिक व्यक्तित्वहरूलाई पनि यस्तो प्रकारको कार्यक्रमहरू, यस्तो प्रकारको ज्ञान दिए हुने भन्ने खालको आशय हो जस्तो लाग्यो। सबै व्यवस्था, सबै व्यक्ति राम्रो भएन, हाम्रो सिस्टम सबै राम्रो हुन्छ, शान्ति हुन्छ, सुमधुर सम्बन्ध हुन्छ, हामी मात्रै भएर भएन, अरूलाई के गर्नु भएको छ तपाईँहरूले भन्ने प्रश्न।
निश्चित रूपमा हाम्रो ऋषिजीको एउटा सान्दर्भिक प्रश्न छ, हामी त्यसलाई स्वीकार गर्छौँ र हाम्रो प्रयत्नहरू सबैलाई छ। वास्तवमा त्यो होइन कि हामी नेताहरूलाई भन्दैनौँ, वास्तवमा नेताहरूलाई पनि बिचबिचमा बोलाएर, राज्य सत्ताका व्यक्तिहरूलाई पनि बोलाएर तपाईँको राज्य सत्ता तब मात्रै राम्ररी चल्छ जब त्यहाँ धर्म सत्ताको आधार हुन्छ, जब त्यहाँ आध्यात्मिक सत्ताले काम गरिरहेको हुन्छ, जब विज्ञान सत्ता धर्मसत्ता र राज्य सत्ताका बिचमा जबसम्म कोअर्डिनेसन हुँदैन तबसम्म राज्यले एउटा सही दिशा निर्देश गर्न सक्दैन, सही मुलुकमा विकास हुन सक्दैन, शान्तिको वातावरण बन्न सक्दैन भन्ने हिसाबले हामीले राजनेताहरूको लागि पनि कार्यक्रम गर्छौँ। त्यही भएर हामीसँग पोलिटिसियन सर्भिस विङ पनि छ। उनीहरूलाई बिचमा बोलाएर एकपटक त हामीले 40 जना सांसदलाई बोलाएर उनीहरूलाई पनि राजयोगा मेडिटेसनको कुरा सिकाएका छौँ। अब के छ भने ऋषिजी, वास्तवमा हामी त सबैलाई भन्छौँ, तल्लो तहदेखि लिएर माथिल्लो तहसम्म सबै ठाउँमा हाम्रो प्रयत्न जारी नै छ। अब हामी कति सक्छौँ, टिम लागिराखेका छौँ, गरिराखेका छौँ। कतिपय मानिसहरूमा सुधार पनि छ, सकारात्मक पनि छन्, कतिपय नभएका होइनन्। हेर्नुहोस्, नेताहरूमा पनि भित्रभित्र सबैले कुरो बुझेका छन्। उनीहरूको पार्टीगत कुरा, उनीहरूका सैद्धान्तिक कुरा, उनीहरूका राजनीतिक स्वार्थका कुराले कतिसम्म गर्न सक्छन् त्यो आफ्नो ठाउँमा छ। तर भित्र रियलाइजेसन जहाँ पनि हामी हेर्छौँ एकदम रियलाइजेसन गर्छन्, ओहो तपाईँको काम बहुतै राम्रो छ। सबैले रिकग्नाइज चाहिँ गरेको छ कि ब्रह्माकुमारीले चरित्र निर्माण गर्ने कार्यमा, एउटा नैतिकमान व्यक्ति निर्माण गर्ने कार्यमा, सद्विवेक दिने कार्यमा, सच्चरित्र निर्माण गर्ने कार्यमा, समाजका कतिपय चाहिँ दुर्व्यसनमा दुर्गुणमा फँसेका मानिसको जिन्दगीलाई उकास्ने कार्यमा हामीले बहुत नजिकबाट हेरेका छौँ। अब भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक सबै कुराहरू उहाँले मेरै घर छिमेकीको मान्छेलाई सुधारेको देखेको छु भनेर रियलाइज नगरेको होइन, तर आफ्नो जिन्दगीमा कति एडप्ट गर्छन् त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ हामीले आत्तिनु पर्दैन। हामीले यो होस् त्यो होस् भन्दा पनि पहिले म हुनुपर्छ भन्नुपर्छ कि जस्तो तपाईँ एकजना व्यक्ति जस्तो एउटा बत्तीले हजारौँ बत्ती जलाउँछ भन्छ नि, वान लिड्स लिड the thousand भने जस्तै आज नेपालमा लाखौँ ब्रह्माकुमार ब्रह्माकुमारी भाइ बहिनीहरू यो ज्ञानबाट लाभ लिइरहेका छन्। आखिर सुरुमा त एकजना मात्रै थियो नि त। त्यसै गरी तपाईँ हामी सशक्त बन्यौँ, तपाईँ हामी आध्यात्मिक रूपमा सबल बन्यौँ, हामी आफै एउटा इक्जाम्पलका रूपमा बन्यौँ। हाम्रो चरित्र, हाम्रो वचन, हाम्रो व्यवहार, हाम्रो जिन्दगी एउटा त्यस किसिमको एउटा चरित्रवान भनौँ दिव्य चरित्रले उत्कृष्ट छ भने एक दिन मान्नै पर्छ। एक दिन सफ्ट पावर हुन्छ, यसलाई हार्ड पावरको काम हुँदैन। आध्यात्मिकता भनेको सफ्ट पावर हो, एउटा पवित्र पावर हो, शक्तिशाली पावर हो। अन्तमा हेर्नु, संसारलाई कमान्ड गर्ने भनेको सफ्ट पावर नै हो। लडाइँले, झगडाले, मारेर पिटेर यो बम बारुद बोलाक बारीले हुने कुरो होइन। जहाँ नीति छ, जहाँ चरित्र छ, जहाँ राम्रो कुरा छ, जहाँ मूल्य छ, त्यो चिज नै अगाडि आउनेवाला छ। अलिकति हामी प्रतीक्षा गरौँ, धैर्य गरौँ र हामी अरूको भन्दा पनि आफ्नो परिवर्तन गरौँ। मेरो रूपान्तरणबाट मेरो परिवार, मेरो समाज, मेरो मुलुक र संसार नै परिवर्तन हुन्छ, म परिवर्तन हुनुपर्छ भन्ने कमिटमेन्ट, त्यो प्रतिबद्धता हामीले गऱ्यौँ भने निश्चित रूपमा हामी भोलिका दिनमा अहिले जुन अवस्था देखिरहेका छौँ, हिजोभन्दा केही सुधार भएको छ, भोलि त्योभन्दा सुधार हुनेछ र एक दिन वास्तवमा मुलुक शान्ति, प्रेम, पवित्रता एउटा दुइटै कुरामा समृद्ध, आध्यात्मिक रूपमा पनि र भौतिक रूपमा पनि अगाडि बढ्नेछ भन्नेमा हामी विश्वस्त छौँ। यहाँहरूलाई पनि त्यही विश्वास दिलाउन चाहन्छौँ।
म हिरालाल पौडेल, रनपा 10। यो मेरो प्रश्न के भने यो आध्यात्मिक चिन्तन अथवा यो इजी लाइफ फर भनौँ न, हाम्रो जुन धार्मिक कार्यक्रम, आध्यात्मिक कार्यक्रम छ नि, यो विद्यार्थी जीवनदेखि नै सुरुदेखि नै मन्टेश्वरीबाट नै सुरु गर्दा अझ राम्रो हुन्छ। मन्टेश्वरी र उहाँ एक क्लासदेखि यो कार्यक्रम राखियो भने सानोदेखि गरेको चाहिँ हजुर सानो बच्चामा जे सिकायो त्यही सिक्छन् नि। जस्तो हाम्रो नेपाली पनि विदेशमा गएर अङ्ग्रेजी नै बोल्यो भने अङ्ग्रेजी सिक्छ, नेपाली बोल्न जान्दैन। त्यस्तै यो सानैदेखि सिकायो भने यो आदत पर्छ कि आदत पर्छ। त्यही भएर विद्यार्थीकालदेखि नै राख्यो भने अति उत्तम हुन्थ्यो यसलाई पाठ्यक्रममा भन्ने मेरो प्रश्न।
रामसिंहजी, उहाँले बहुत महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो कि अहिले हाम्रो विद्यालयहरूमा, सामुदायिक विद्यालय होस् अथवा निजी स्तरका विद्यालयहरूमा यो मोरल एजुकेसन, भ्यालु एजुकेसन अथवा नैतिक शिक्षाको एकदम अवस्था कमजोर छ। किन पढाइ नै हुँदैन, पाठ्यक्रमै छैन। पहिला पढाइ हुन्थ्यो, पुस्तकहरू राखिन्थ्यो, अहिले त त्यो मोरल एजुकेसनै छैन, नैतिक शिक्षै छैन। बच्चादेखि नै यो शिक्षा क्षेत्रदेखि नै यस्तो भ्यालु एजुकेसन, मूल्य शिक्षा दिन पाएदेखि हाम्रो बच्चाहरूले नैतिक शिक्षा पाउँदै गएर सुरुदेखि नै आफूलाई बनाउँदै जान्थे कि अहिले त हेर्नु अलिक पछिल्लो अवस्थामा हाम्रो बच्चाहरूमा ड्रग्सको समस्या छ, सिगरेट पिउने, मदिरा सेवन गर्ने, हो हल्ला गर्ने, अनुशासनहीन कामहरू गर्ने, त्यस्तो धेरै समस्याहरू छ। यो स्कुल लेभलदेखि हामीले यस्ता शिक्षा प्रदान गरे के हुन्थ्यो होला भन्ने सन्दर्भ उठाउनु।
निश्चित रूपमा यो अत्यन्तै सुन्दर प्रश्नहरू हो। हाम्रो बालबालिकाहरूलाई सानै उमेरदेखि हामीले आध्यात्मिक संस्कार दिन पायौँ, उनीहरूको जीवनमा, उनीहरूको मानसपटलमा हामीले नैतिक शिक्षाको बीजारोपण गर्न पायौँ भने एउटा राम्रो बिरुवा, राम्रो चाहिँ भविष्य बन्न सक्छ। त्यसमा हामी सबै सहमत छौँ। यस विषयमा अब अफिसियल रूपमा चाहिँ नेपाल सरकारले अझै त्यो गरेको छैन, तैपनि बिचबिचमा हाम्रो तर्फबाट जस्तो विद्यालयहरूमा हामीले टच the light भन्ने एउटा कार्यक्रम चलाउँछौँ। अर्को हाम्रो विद्यालयहरूले भ्यालु एजुकेसन भनेर राखेको छ, मूल्यनिष्ठ समाज, मूल्यनिष्ठ शिक्षा त तपाईँको उच्च शिक्षामा पनि युनिभर्सिटी कलेजमा जस्तो एमएससीमा, बिएससी लेभलको यस्तो यस्तो किसिमको कुरा पनि चलिरहेको छ। यस सन्दर्भमा राज्यले पनि अहिले अगाडि बढाएको छ। जस्तो 9-10 क्लासमा 11-12 क्लासमा अप्सनल विषयमा योगको विषय र नैतिक शिक्षाको विषय राखेको छ। हाम्रो ब्रह्माकुमारीको पनि एउटा च्याप्टर त्यसमा राखिएको छ। अहिले टियुले पनि त्यो कुरालाई मान्यता दिएको छ। हाम्रो ब्रह्माकुमारीज र त्रिभुवन युनिभर्सिटीको बिचमा एमओयु भएर भ्यालु एजुकेसन अगाडि बढाउने भन्ने कुरा सहमति भएको छ। तर हामी कहाँ प्रक्रिया एकैचोटि हुँदैन कि त्यो कति दिनसम्म त्यो अर्को दिनका अर्को दिन जाँदै त्यो अझै कार्यान्वयनमा आएको छैन। तैपनि प्रयत्न छ। अहिले शिक्षा मन्त्रालयले पनि अहिले योग दिवस जुन मनाउँछ माघ 1 गते र अन्तर्राष्ट्रिय योग दिवस 21 जुनलाई मनाउँछ होइन, योगको शिक्षा, आध्यात्मिक शिक्षा हाम्रो विद्यार्थीवर्गमा पनि जानुपर्छ भन्ने सबैको चासो छ। त्यस विषयमा सरकारी निकायबाट पनि यसलाई चाहिँ विधिवत रूपमै औपचारिक रूपमा नै अब यसलाई दिनुपर्छ भन्ने छ। अहिलेसम्म अनौपचारिक रूपमा त चलिरहेकै छ, तर भविष्यका दिनहरूमा नेपाल सरकार र शिक्षा मन्त्रालयले पनि यो चिज औपचारिक रूपमा जानुपर्छ, यसको आवश्यकता छ। अहिलेको हिसाबले जसरी विद्यार्थीहरूको जिन्दगी जुन किसिमले कता कता डाइभर्ट भएर आफ्नो अमूल्य जीवनलाई अनेक प्रकारको भनौँ न एउटा नकारात्मक पक्षमा भन्नुहोस् या ध्वंसकारी विध्वंसकारी अवस्थामा भइरहेको अवस्थामा उनीहरूको चाहिँ जीवनलाई एउटा सुन्दर सक्षम मूल्यनिष्ठ बनाउनुपर्छ भन्ने पक्षमा त्यो पहल अगाडि बढिरहेको छ। हामी सबै प्रयत्न गरौँ, शुभेच्छा राखौँ। भविष्यका दिनहरूमा हाम्रो प्रयत्न, हाम्रो ब्रह्माकुमारी अर्गनाइजेसनको प्रयत्न त जारी छ। हेर्नुहोस्, इन्डियामा पनि हामीले नेपालमा पनि धेरै ठाउँमा गरिराखेका छौँ र भविष्यका दिनहरूमा शिक्षा मन्त्रालयमा पनि त्यो एप्रोचहरू पुगेको छ। हामी जस्ता अन्य योगका संस्थाहरू पनि त्यसमा समावेश छन्। भविष्यका दिनहरूमा हाम्रा विद्यार्थीदेखि नै तल्लो लेभलदेखि नै यो शिक्षाको बीजारोपण गर्यौँ भने निश्चित रूपमा एउटा भविष्य एउटा राम्रो बनाउन सकिन्छ र मुलुकमा राम्रो किसिमको वातावरण यदि विद्यार्थीवर्गबाट यो कुरा अगाडि आयो भने राम्रो बन्न सक्छ। त्यसमा हामी आशावादी छौँ र यसमा पहल पनि भइरहेको छ।
अन्य सहभागीहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने?
मेरो नाम नारायण आचार्य, रनपा 10, बकुलारमा बस्छु। म पेसामा पुष्प व्यवसायी। पुष्प व्यवसाय गरेको करिब 20-25 वर्ष भयो र यो पुष्प व्यवसायले म सफल पनि भएको थिएँ र अन्त्यमा सफल पनि भएको थिएँ र देशको लागि पनि केही अर्थतन्त्रलाई केही टेवा पनि पुर्याएको थिएँ। कसरी भने मैले उत्पादन गरेको पुष्पले नेपाललाई नै फुलफिल भएको भएर विदेशबाट ल्याउनलाई रुकावट भएको थियो र त्यो पैसा बचेको पनि थियो। त्यसले गर्दा के अरे नेपालकै अर्थतन्त्रलाई पनि केही टेवा पुग्ने व्यवसाय अँगालेको थिएँ। यसरी गर्दा गर्दै कोभिडको बेला आयो। कोभिडको बेलामा मैले उत्पादन गरेको फुल पनि बिकेन। अनि त्यसपछि त्यो चिजलाई रोटेसन गर्नु पर्थ्यो। त्यो बिउ जुन फुलहरू लगाउने हो त्यो बिउ एकदम महँगो बिउ, त्यो परिचालन गर्न नपाएको अवस्थामा त्यो बिउ पनि सर्लक्कै गयो र यो व्यवसाय लाखौँको होइन करोडौँको व्यवसाय थियो। तर अहिले हाल त्यो व्यवसाय एकदम चिर्लुम्मै डुबेको अवस्था छ। अब म एक आध्यात्मिक चिन्तन गर्ने मान्छे पनि हो। यसले गर्दा म आफूले त मेरो आफ्नो माइन्ड मेकअप अब जसरी तसरी गरिरहेको छु भने म सराका अरू साथीभाइहरूले उनीहरूलाई ठुलो धक्का परेको छ। उनीहरू मर्ने कि बाँच्ने यो अवस्था दुविधामा छन्। यो दुविधामा भएका भाइ साथीहरूलाई यहाँहरूले कस्तो किसिमको टेवा र सल्लाह सुझाव दिनुहुन्छ भन्ने मेरो एउटा जिज्ञासा यही र यसैमा राख्दछु। होस् त, ओम शान्ति।
रामसिंहजी, अघि हामीले मौरी पालनको सन्दर्भ उठान गरेका थियौँ। मौरी व्यवसायको सन्दर्भमा चितवन जिल्ला मौरी मात्रै होइन, पुष्प व्यवसायको लागि पनि एउटा प्रसिद्ध स्थान हो, उर्वर भूमि हो। धेरै पुष्प व्यवसायहरू यो क्षेत्रमा हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा हामीले कसरी सम्बोधन गर्न सक्छौँ?
पुष्प व्यवसाय त साह्रै राम्रो कुरा, खुसबु दिने कि एउटा सुगन्ध दिने व्यवसाय वास्तवमा सबैलाई चाहिने, मर्दा पनि चाहिने, जिउँदा पनि चाहिने, समारोहमा पनि चाहिने, उतातिर घाटतिर लैजानु त्यही पुष्पै चाहिने। त्यस्तो व्यवसाय त वास्तवमा राम्रो व्यवसाय हो। हेर्नुहोस्, त्यो अझै पनि त्यसको मार्केट त छँदैछ। अघि हाम्रो व्यवसाय महाशयले जुन कुरा उठाउनु हो, मैले यति प्रोडक्सन गर्थेँ, नत्र भारतबाट मगाउनु पर्ने, कताबाट मगाउनु पर्ने पुष्प यहीँबाट सप्लाई हुने भने चाहिँ राज्यलाई पनि ठुलो टेवा दिएको रहेछ।
हो,
त्यसर्थ उहाँलाई धन्यवाद पनि छ। तर अब कुरो के छ भने विपत्तिहरू आइदियो भने हेर्नुहोस् न, 2072 सालमा जुन भूकम्प आयो नि, कसले सोचेको थियो त्यो बेला कस्तो होला, सबका घर लडान, सबको सम्पत्ति जाला भनेर सोचेको थिएन नि। त्यसैले विपत्ति भन्ने कुरो तपाईँ हाम्रो कन्ट्रोलको कुरा होइन। विपत्तिलाई पनि हामीले सामना गर्नुपर्छ। हामी मनुष्यलाई नै आउने हो नि, दुःख सुख भन्ने हाम्रै उसमा आउने हो। त्यसैले अहिले जुन तपाईँका साथीहरू व्यवसायहरू जुन हिसाबले सफरिङ छन्, उहाँहरूलाई हाम्रो सुझाव के छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ टेक्नुहोस्। तपाईँले गरिराख्नु भएको थियो, अहिले वातावरण बन्दै गइरहेको अवस्था छ। त्यो पहिलेको घाटा भयो भयो कुनै कुराको जन्मको होला, त्यो गयो। अब अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। विगतको कुरालाई सोचेर त्यो चिन्तामा डुबेर आफ्नो वर्तमानको ऊर्जालाई त्यत्तिकै खेर नफाल्नुहोस्। तपाईँ सफल हुनुहुन्छ। सदैव भिजुलाइज गर्नुहोस्, मेरो भविष्य उज्जवल छ, म भविष्यमा राम्रो बन्न सक्छु भन्ने त्यो जोस जागरका साथमा तपाईँहरूले फेरि त्यो व्यवसाय चलाउनु भयो भने हामी विश्वस्त छौँ, तपाईँको फेरि त्यो भनौँ पेसा फस्टाउनेछ, फक्रिनेछ, तपाईँले फेरि आर्जन गर्नुहुनेछ। यसमा हाम्रो सबैको शुभकामना छ।
हुन्छ रामसिंहजी, आज हामीले रत्ननगर टाढी क्षेत्रका थुप्रै उद्योगी व्यवसायी उद्यमीहरू मध्येबाट थोरै उद्योगी व्यवसायी उद्यमीहरूको प्रतिनिधि प्रश्नहरू, जिज्ञासाहरू, सन्दर्भहरू आज हामीले उठान गऱ्यौँ, चर्चा गऱ्यौँ। समयले सङ्केत गरेको छ बिदा लिनको लागि। जाँदै गर्दाखेरि आज पनि यो प्रस्तुतिमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हवस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई अवगत भएको छ, हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाढीको यो सभा कक्षबाट, सभा हलबाट आज यो नयाँ दिग्दर्शन कार्यक्रम सञ्चालन गऱ्यौँ। यस क्षेत्रका थुप्रै उद्योगी व्यवसायी उद्यमीहरूमध्येबाट केही प्रतिनिधि उद्योगी व्यवसायीहरूको माझमा रहेर हामीले यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। आजको प्रस्तुति यहाँहरू सबैले हेरिदिनु भयो। आगामी प्रस्तुति अर्को स्थानबाट अर्को स्थानका उद्योगी व्यवसायी उद्यमीहरूसम्म हामी पुग्नेछौँ र त्यहाँ उहाँहरूका कुराहरू यहाँहरू समक्ष पुर्याउनेछौँ। आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।